नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज अर्थात् यो हप्ताको लागि अन्तिम दिनको कारोबार थियो अथवा भन्ने हो भने नेपालीहरूको महान पर्व विजय दशमी भन्दा अगाडिको मार्केटको आज अन्तिम दिन थियो। अब मार्केट दशै पछाडि मात्र खुल्नेछ र दशै अगाडिको मार्केटमा मार्केट हरियाली भएर क्लोजिङ दिएको छ। लगभग 11.5 अङ्कले मार्केट बढेर 2660 भन्दा माथि नै अर्थात् 2663 आएर मार्केटले क्लोजिङ दिएको छ। एउटा सानो क्यान्डल चाहिँ बनाएको छ। मैले हिजो अस्तिको भिडियोहरूमा पनि बनाएको थिएँ, भनेको थिएँ तपाईँहरूलाई, यो बेला भनेको ठुलो ठुलो भोल्युममा ठुलो ठुलो मार्केटमा उतार चढाव चाहिँ हुँदैन। त्यस कारणले गर्दा, किनभने यो फेस्टिभल सिजन हो। अब धेरैजना साथीहरू, धेरैजना लगानीकर्ताहरू अहिले फेस्टिभलको लागि, चाडबाडको लागि, दसैँको लागि तयारीमा जाने, घुमघाम गर्ने, फ्यामिलीसँग बस्ने, यो कुराहरू भएको कारणले गर्दा यस्तो बेलामा भोल्युम धेरै आउँदैन, ठुलो उतार चढाव चाहिँ मार्केटमा हुँदैन। र त्यही अनुसार आज सामान्य केही लगभग 10-11 अङ्कले भए पनि मार्केट बढेर क्लोजिङ भएको छ। मार्केटले दसैँलाई चाहिँ राम्रो खालको शुभकामना दिएको छ, यसरी हामीले ओभरअलमा बुझ्न सक्छौँ। अब पहिला सुरुमा हेरौँ आज के के भएको थियो हैन। आज नेप्से इन्डेक्स 2663 आएर क्लोजिङ भएको थियो। अब 11.5 अङ्कले लगभग 11.51 पोइन्टले चाहिँ मार्केट बढ्न सफल भएको थियो भने भोल्युम एकदमै कम छ, 3 अर्ब पनि पुगेको छैन हैन। 2.9 बिलियनको भोल्युम छ भनेपछि 3 अर्ब पनि पुगेको छैन। त्यस कारणले गर्दा भोल्युम ठुलो भोल्युम चाहिँ छैन मार्केटमा हैन। यो भोल्युमले मार्केट बढ्ने अथवा घट्ने भए पनि त्यसले खासै त्यस्तो मार्केटलाई चाहिँ इम्प्याक्ट नपार्ने भएको कारणले गर्दा अब सामान्य अर्जेन्ट हुने मान्छेहरूले किनबेच चाहिँ भयो हैन, तर ओभरअलमा मार्केटलाई नै इम्प्याक्ट पार्ने खालको चाहिँ केही कुरा पनि आज भएन है। र अहिले लगातार हेर्नुहुन्छ भने 2-4 दिन यता यी स्टकहरूमा चाहिँ टर्नओभर राम्रो देखिन्छ। जस्तै युएनएचपिएल हेर्नुहुन्छ, सबैभन्दा धेरै कारोबार भयो। एनआरआइसीले पनि लगभग धेरै दिन भइसक्यो, लगभग 2 हप्ताभन्दा बेसी भइसक्यो टप टर्नओभरमा कारोबार भइरहेको छ। शिवम अनि एचआरएल पनि आज टप टर्नओभरमा चाहिँ कारोबार भए है। अनि त्यस पछाडि हामीले अब आजको सेक्टरलाई हेर्नुहुन्छ भने सेक्टरमा के के भयो त भन्दाखेरि सुरुमा के भएको थियो, सुरुमा तपाईँको ट्रेडिङ सेक्टर चाहिँ बढेको थियो र पछाडि फेरि ट्रेडिङ सेक्टर नै के भएको छ भन्दा घटेको छ। बिबिसीले चाहिँ एकदमै उतार चढाव ल्याउँथ्यो र लास्टमा चाहिँ यही घटेको छ। तर यो ट्रेडिङ सेक्टर घट्दा पनि नेप्से चाहिँ पोजिटिभ भएको छ भनेपछि नेप्सेमा अरू सेक्टरहरूमा राम्रो पोटेन्सियल देखिएको छ। लगानीकर्ताहरू बेच्नलाई आत्तिएका छैनन् है भन्ने अर्थमा बुझ्न सकिन्छ। अरू धेरै सेक्टर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सामान्य गिरावट हुने पनि सामान्य अदर सेक्टर जम्मा 3 पोइन्टले गिरावट छ। होटल टुरिज्म सेक्टर 10 पोइन्टले मात्र गिरावट छ। अरू सबै सेक्टरहरू राम्रो बढेर गएको छ। र अलिकति धेरै पोइन्टले बढ्नेमा लाइफ इन्सुरेन्स 101 पोइन्टले बढेको छ हैन। अरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ ओभरअलमा सबै स्मुथ तरिकाले कुनै एउटा सेक्टर मात्र नभई ओभरअलमा सबै सेक्टरहरूमा राम्रो खालको पर्फर्मेन्स चाहिँ देखियो। दसैँलाई राम्रोसँग शुभकामना दिएर मार्केटले बिदा गरेको छ। लगानीकर्ताहरूले खुसी हाँसी खुसी दसैँ अब मनाउन् भन्ने उद्देश्यले मार्केटले चाहिँ एउटा राम्रो खालको माहौल क्रिएट गरेर दसैँको लागि चाहिँ शुभकामना दिएको हामीले बुझ्न सक्छौँ है। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू आम सम्पूर्ण लगानीकर्ता जसले यो भिडियो हेर्नुहुन्छ, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ, तपाईँहरूलाई पनि विजयदशमी तथा दीपावली त नभनौँ, विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले राम्रोसँग फेस्टिभल मनाउनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो आफन्तको राम्रो ख्याल गर्नुहोला, दसैँ राम्रोसँग मनाउनुहोला, भिडियो हेर्दै गर्नुहोला। सम्भव भएसम्म हामी तपाईँहरूलाई भिडियोहरू अपडेट गराउने प्रयास चाहिँ गर्नेछौँ। तपाईँहरू भिडियोमा चाहिँ अपडेटेड रहनुहोला है। र आज हेर्नुहुन्छ भने 2663मा आएर मार्केटले क्लोजिङ दिएको छ। सानो क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ, तर क्यान्डलबाट पनि हामी पोजिटिभ नै हुन सक्छौँ है। अब तपाईँले यहाँबाट हेर्नुहुन्छ भने सपोर्ट रेजिस्टेन्सको लाइनबाट र ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसरी डाउनफल भएको मार्केटमा अब तत्कालको रेजिस्टेन्स एरिया भनेको हाम्रो कुन हुन्छ भन्दाखेरि लगभग 2695 अथवा लगभग 2700 रेन्ज चाहिँ हाम्रो तत्कालको लागि के हुन्छ भन्दा रेजिस्टेन्स जोन हुन्छ है। त्यस पछाडिको मेजर रेजिस्टेन्स भनेको 2730 हो, जुन मैले तपाईँलाई पहिलाको भिडियोमा पनि बताएको थिएँ हैन। जसरी यहाँबाट मार्केट खसेर यहाँ आयो हैन, यहाँबाट के बनायो त हायर लो बनाएको हो कि हैन। अब मेजर रेजिस्टेन्स यहाँ हुनसक्छ, यहाँबाट केही लो बनाएर गयो भने त्यस पछाडिको टार्गेट भनेको अनि यसरी हामी माथितिरको टार्गेटहरू चाहिँ राख्न सक्छौँ। 2830 तिरको टार्गेट, पहिलो रेजिस्टेन्स भनेको हाम्रो 2730 र त्यस पछाडिको रेजिस्टेन्स भनेको 2825देखि 30को जोनलाई चाहिँ हामीले नेक्स्ट रेजिस्टेन्स लेभलको रूपमा चाहिँ मार्केटमा बुझ्न सक्छौँ। ओभरअलमा मार्केट एकदमै राम्रो पोजिटिभ भएको छ। अब तपाईँहरूले सुनिराख्नु भएको छ, अब यता अर्थमन्त्रीले पनि को थ्रुबाट पनि मार्केटप्रति धेरै पोजिटिभ कुराहरू आइराखेको छ। अहिले लगानीकर्ताले जुन 25 करोडको क्याप हटाउनु पर्छ है भन्ने जुन अहिले सल्लाहहरू दिइराखेका छन् त्यो पनि अब लगभग हट्ने कुरा आइराखेको छ। लेसी अफिसियल रूपमा अनाउन्स त भएको छैन, तर मिडियाहरूको अरू न्युजहरूको आधारमा बनाउनुहुन्छ भने 25 करोडको क्याप पनि अब जुन लगानीकर्ताहरूमा लगाइएको थियो त्यो क्याप पनि हट्ने कुराहरू भएको छ। यी यस्ता कुराहरूले मार्केटलाई एकदमै एउटा खालको चाहिँ पोजिटिभ खालको भाइब चाहिँ दिइराखेको छ। यो बेलामा केही न केही मार्केटले राम्रो खालको ट्रेन्ड लिन सक्ने सम्भावना देखिन्छ। र तपाईँहरूले हेर्नुहुन्छ भने अहिले यो बेलामा कतिपय कम्पनीहरूको के भइराखेको छ त भन्दाखेरि अहिले लाभांशको सिजन हो, लाभांशहरू घोषणा भइराखेको छ। अब कतिको बुक क्लोज भइसक्यो, कतिको हुन बाँकी छ र कतिको लाभांश डिक्लेयर गर्ने बाँकी छ। अब यो दशैं र तिहारको पछाडि, दशै पछाडि तिहार अगाडि चाहिँ धेरैजसो संस्थाहरूको लाभांश घोषणा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू पनि दशै पछाडि एकदमै कुन सेयर किन्ने, कसरी किन्ने भन्ने एउटा किन्ने मेन्टालिटीका साथ तपाईँहरूले दशैं मनाउनु होला। त्यही अनुसार चाहिँ आफ्नो फाइनेन्सियल प्लानहरू गर्नुहोला। पक्कै पनि दशै पछाडि एउटा मार्केटमा हामीले राम्रो र्याली देख्न सकिन्छ कि भन्ने सम्भावना चाहिँ टेक्निकल रूपमा देखिन्छ। यो मेरो पर्सनल ओपिनियन नभई टेक्निकल रूपमा चाहिँ यो कुराहरू देखिन्छ है। र सधैँ मैले भन्ने गर्छु, यो भिडियो हाम्रो कुनै बाइङ र सेलिङका लागि चाहिँ रेकमेन्ड नगरी एउटा एजुकेसन पर्पोजले रेफरेन्सको रूपमा तयार गरिएको भिडियो भएको कारणले तपाईँहरूले त्यही अनुसार चाहिँ यसलाई लिनुहोला। अब हेर्नुहुन्छ भने इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि बोलिन्जर ब्यान्डबाट लोवर ब्यान्डलाई छोडिसकेको छ। अब अप्पर ब्यान्डको साइडतिर आउँदैछ। लगभग 2715मा अप्पर मिडल ब्यान्ड छ। मिडल ब्यान्डलाई ब्रेक गरेर पनि माथि जान्छ। जस्तै पहिला यहाँनिर चाहिँ मिडल ब्यान्डलाई ब्रेक गर्न सकेन, फेक आउट भयो होइन, यसले हल्का ब्रेक गर्यो, अर्कोले फेरि नेगेटिभ ब्रेकडाउन दियो होइन। अब यदि दसैँ पछाडिको मार्केटले यसलाई ब्रेक गरेर अर्थात् 2715लाई ब्रेक गरेर माथि यदि गयो भने त्यस पछाडि फेरि यसमा पनि एउटा राम्रो खालको र्याली चाहिँ स्टार्ट हुन सक्छ, राम्रो खालको र्याली चाहिँ मार्केटमा बढ्न सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि अहिले ठ्याक्कै रेजिस्टेन्स 1 R1बाट चाहिँ के गरेको थियो त, सामान्य रेजिस्टेन्स लिएको थियो होइन। अब यस पछाडिको रेजिस्टेन्स भनेको यसलाई ब्रेक गरेर गइसके पछाडि त्यस पछाडिको पी 2800 अनि त्यस पछाडिको माथि 2880तिरको टार्गेट। तत्काललाई पनि हामी तिहारभन्दा अगाडि लगभग यो 2880सम्मको टार्गेट चाहिँ मिट गर्छ कि मार्केटले भन्ने एउटा सम्भावना होइन। जहिले पनि टेक्निकलमा हामी सम्भावनाको कुराहरू हेर्छौँ, त्यो सम्भावना चाहिँ देखिन्छ। त्यो कुराहरू पनि म आगामी दिनमा तपाईँहरूलाई अपडेटेड पनि गराउनेछु। र दसैँ पछाडि मार्केट खोल्नुभन्दा अगाडि तपाईँहरूलाई यो तपाईँको सेक्टर अनुसार पनि इन डिटेलमा तपाईँहरूलाई एनालाइसिस चाहिँ म गर्नेछु। तपाईँहरूले कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। छुट्टीको बेला होस् अथवा अन्य बेला होस्, मार्केट घटेको बेला होस् अथवा बढेको बेला होस्, तपाईँहरूलाई हाम्रो रेगुलर रूपमा तपाईँहरूलाई मार्केटको बारेमा अपडेटेड गराउने हाम्रो प्रयास रहनेछ। तपाईँहरूले पनि रेगुलर भिडियोहरू हेर्नुहोला। कतिपय साथीहरूले बढेको बेलामा हेर्ने, फेस्टिभलमा नहेर्ने हुन्छ, तपाईँ हेर्नुहोस्, एटलिस्ट भिडियो चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। कुनै दिनको पनि भिडियो नछुटाइकन तपाईँहरूले हेर्ने गर्नुभयो भने हामीलाई पनि थप भिडियोहरू बनाउनलाई तपाईँहरूलाई एउटा मोटिभेसन मिल्छ। तपाईँहरूले भिडियोलाई लाइक पनि गर्दै जानुहोला र तपाईँहरूलाई पनि धेरै कुराहरू मार्केटसँग रिलेटेड कुराहरू चाहिँ थाहा हुन सक्छ भन्ने हाम्रो एउटा खालको चाहिँ सोच छ। त्यो कारणले चाहिँ हामीले भिडियो बनाइरहेको छौँ होइन। र नेप्सेलाई हेर्नुहुन्छ भने अब नेप्सेमा ओभरअलमा राम्रै देखिएको छ। दसैँ पछाडि एउटा खालको चाहिँ धमाकेदार प्रस्तुति मार्केटले दिन्छ कि भन्ने सम्भावना देखिएको छ होइन। अब तपाईँले अरू हेर्नुहुन्छ भने, अरू साइडबाट हेर्नुहुन्छ भने पनि तपाईँले फिबोनाची लगाएर हेर्नुहुन्छ भने पनि फिबोनाचीको लगभग 0.38 38%सम्मबाट केही त्यहाँबाट सामान्य केही करेक्सन लिएको थियो। मैले पहिला पनि भनेको थिएँ 2615 भन्दा तल आउँदैन भने हामी कति पनि डराउनु पर्दैन। योभन्दा माथिल्लो जोन भनेको हाम्रो बाइङ जोनकै रूपमा लिन सक्छौँ। अनि त्यस पछाडि हाम्रो टार्गेट भनेको लगभग 2830, अनि त्यस पछाडि बल्ल हामी 3000 अथवा माथितिर गएछ भने त्यस पछाडिको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण इन्फर्मेसन पनि म तपाईँलाई दिन चाहन्छु। हाम्रो ठ्याक्कै दसैँको भोलिपल्टबाट नयाँ क्लास स्टार्ट हुँदैछ, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आजैबाट तपाईँले यो मेरो पर्सनल फेसबुक अहिले तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यसलाई स्क्रिनसट गर्नुहोस् अथवा चाहिँ यही नाम तपाईँले र मेरो यही ऊ भएको नयाँ साथीहरूले फेसबुकमा गएर सर्च गर्नु, सबैभन्दा पहिला तपाईँले भेट्नुहुन्छ। तपाईँले फलो गरेर डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब यो मार्केट पनि अब दसैँ पछाडि एउटा लयमा जाने र त्यस बेलामै हामीले धेरै कुराहरू सिक्यौँ भने पक्कै पनि यो मार्केटमा हामीले राम्रो गर्न सक्छौँ। अनि क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा राख्छौँ, के किन्ने के बेच्ने कसरी अगाडि बढ्ने सबै कुराहरू हामी एउटा फेमिलियर वातावरणमा त्यहाँनिर नि गरिराखेका हुन्छौँ। तपाईँहरूलाई पनि सहज हुनसक्छ। त्यस कारणले गर्दा पनि तपाईँहरू जोडिन चाहनुहुन्छ हामीसँग भने तपाईँहरूले क्लास र ग्रुपमा यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मेसेज गरेर इन्फर्मेसन लिन सक्नुहुन्छ। र अरू कुराहरू हेर्दा ओभरअलमा मार्केटमा बेटर कुराहरू नै छ, न्युजहरू पनि बेटर आइराखेको छ, सबै कुराहरू ठिकै छ। अब आज फेस्टिभल भएको कारणले मैले तपाईँहरूको कमेन्टलाई पढिनँ। खैर अब अर्को यो भिडियोको तल गर्नुभएको कमेन्ट चाहिँ अब दसैँ पछाडि मार्केट खोल्नुभन्दा अगाडि एउटा म भिडियो प्रस्तुत गर्छु, त्यो भिडियोमा तपाईँहरूको डिटेल कमेन्ट्सहरूको एन्सर दिनेछु। त्यो स्टकहरूको बारेमा पनि तपाईँलाई जानकारी दिन्छु, किनभने मैले अहिले तपाईँहरूको स्टकको बारेमा जानकारी दिएँ भने तपाईँले त बिर्सिसक्नुहुन्छ दसैँ पछाडिसम्म। त्यसकारण अहिले त्यसको एनालाइसिस गरेर कुनै अर्थ नभएको कारणले गर्दा आगामी भिडियोमा जुन मार्केट खोल्नुभन्दा अघिल्लो दिनको भिडियोमा म तपाईँहरूलाई ती स्टकहरूको बारेमा एनालाइसिस गरे पछाडि तपाईँहरूलाई भोलिपल्ट मार्केट खोल्दा हिजो भनिएको कुरा यस्तो यस्तो थियो भनेर तपाईँहरूलाई सजिलो हुनसक्छ। त्यही अनुसार चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। र कुन सेक्टरको एनालाइसिस तपाईँले हेर्न चाहनुहुन्छ त्यो सेक्टरको पनि तपाईँले नोट डाउन चाहिँ गर्नुहोला। कुन सेक्टरको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ सेक्टरको बारेमा पनि लेख्नुहोला। जस्तो विकलीमा पनि हेरौँ एकचोटि होइन, विकलीमा के भइरहेको छ भन्दा विकलीमा पनि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने यहाँनिर एउटा बुलिस माराबोजु क्यान्डल बनेको थियो होइन, एउटा दुईवटा क्यान्डलको प्याटर्न हेर्नुहुन्छ भने तपाईँले यहाँनिर के थियो भन्दा एउटा बुलिस माराबोजु क्यान्डल चाहिँ बनेको थियो, दुईवटा बुलिस माराबोजु र त्यस पछाडि अर्को भनेको चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ हेर्नुहुन्छ भने बुलिस इन्गल्फिङ, योभन्दा अघिल्लो बुलिस माराबोजु र दुईवटा क्यान्डललाई हेर्नुहुन्छ भने बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। र यो माराबोजु क्यान्डलको पनि विकली बेसिसमा माथि नै क्लोजिङ छ भनेपछि यसले एकदमै स्ट्रेन्थ देखाउँछ, मार्केटमा एकदमै राम्रो स्ट्रेन्थ देखाउँछ। विकली बेसिसमा पनि हामी एकदमै राम्रो ट्रेन्ड चाहिँ देखिएको छ। अब त्यही भएको कारणले दसैँ पछाडि तपाईँहरूले एकदमै हाँसी खुसीसँग दसैँ मनाउनु होला। दसैँ पछाडिको मार्केटमा एउटा खालको धमाका खालको हामीले र्यालीको एक्सपेक्ट चाहिँ राख्न सक्छौँ, त्यो कुराहरू देखिन्छ। विकली बेसिसमा पनि तपाईँ लोवर ब्यान्डलाई छोडेर माथि नै आएको छ होइन, सबै कुराहरू ठिकठाकै छ। त्यस कारणले गर्दा ठ्याक्कै यसले पनि यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्टबाटै फर्किएको छ होइन, विकली बेसिसमा ओभरअलमा चाहिँ राम्रै देखिएको छ ट्रेन्ड हेर्दाखेरि है। त्यस कारणले गर्दा तपाईँहरूलाई बिदाको समय भए पनि तपाईँहरूलाई मार्केटको बारेमा मैले जानकारी गराएँ, नेप्सेको बारेमा। अब मैले भनिहालेँ मार्केट खुल्नुभन्दा अगाडि जुन दसैँ पछाडि त्यो भिडियोमा तपाईँले कुन कुन स्टकको बारेमा कुन सेक्टरको बारेमा हेर्न चाहनुहुन्छ, एनालाइसिस चाहनुहुन्छ, त्यसको बारेमा कमेन्ट गरिराख्नुहोला। त्यो दिनै मैले भिडियो बनाउँदा तपाईँहरूको कमेन्टको पनि रिप्लाई गरेर तपाईँहरूलाई त्यो रिप्लाई चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नेछु। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फेरि पनि विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।